भरतपुर महानगरपालिका 19 नम्बर ओडाको मतगणना जारी। महानगर प्रमुखका उम्मेद्वार गेवालीलाई 613 मतको अग्रता, दाहाल दूरी छोट्याउँदै। जग्गा खरिद प्रकरणमा आयल निगमले अनियमितता गरेको लेखा समितिको ठहर, कारवाहीका लागि अख्तियारलाई पत्रचार गरिने। डाक्टर गोविन्द केसीलाई आमरण अनसन फिर्ता लिन प्रमुख तीन दलको आग्रह। माथिमा आयोगले दिएको प्रतिवेदनको भावना अनुसार चिकित्सा शिक्षा विधेयक अघि बढाउन प्रधानमन्त्री देउवाले गरेको प्रस्ताव एमालेद्वारा अस्वीकार। विवादित क्षेत्र दोकलमबाट भारतीय सेना तत्काल हटाउन चीनको आग्रह, भारतीय कदम शान्ति विपरीत भएको भनाई। र 16औं विश्व एथलेटिक्स च्याम्पियनसिपमा नेपाली धावक भूमिराज राईले प्रतिस्पर्धा गर्दै आफ्नै रेकर्ड सुधार गर्ने लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
भरतपुर महानगरपालिकाको हिजो सम्पन्न 19 नम्बरको वडाको मतगणना जारी छ। पछिल्लो प्राप्त जानकारी अनुसार नेकपा एमालेका उम्मेद्वार देवी गेवालीको 41,418 र रेणु दाहालको 40,805 मत रहेको छ। दुई उम्मेद्वार बीच 613 मतान्तर रहेको छ। उपमेयरका कंग्रेसका उम्मेद्वार पार्वती शाहको 44,693 र एमालेका उम्मेद्वार दिव्य आचार्यको 38,092 मत रहेको छ। भरतपुरको कबड हलमा जारी मतगणना स्थलको सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। यसै सन्दर्भमा कुराकानीका लागि हाम्रा चितवन सहकर्मी विमल खतिवड़ा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी, भरतपुरको मतगणना कति भयो, माहौल कस्तो छ त्यहाँको?
हजुर दिवाजी, अहिले यहाँ सुरक्षा व्यवस्था तपाईँले भने जस्तै एकदम अत्यन्तै कडा पारिएको छ। जबकि पहिला यो मतगणनाकै क्रममा मतपत्र च्यातिएपछि अहिले एकदमै कडा सुरक्षा व्यवस्था कडा गरिएको हो। अब त्यहाँ चाहिँ भित्र अब तार जाली नै लाएर अनि तीनवटा सिसी क्यामेरा जडान गरिएको छ। अब अलिक केही समय अगाडि प्राप्त मत परिणाम अनुसार चाहिँ एमालेका देवी गेवाली 41,418 मतका साथ अगाडि हुनुहुन्छ भने माओवादी केन्द्रकी रेणु दाहाल 40,805 मतका दोस्रो 40,805 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसैगरी काङ्ग्रेसकी पार्वती शाह उपमेयरमा 44,693 र एमालेकी दिव्य आचार्य 38,092 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। दिवाजी,
त्यस्तै पत्रकारहरूलाई सूचना सङ्कलनको लागि चाहिँ कस्तो व्यवस्था गरिएको छ त्यहाँ?
पहिला चाहिँ त्यो ठ्याक्कै मतगणना गर्ने भन्दा बाहिरपट्टि च्यानल गेट बाहिर हामीलाई बस्ने व्यवस्था, त्यहाँ बसेर रिपोर्टिङ गर्ने व्यवस्था मिलाइएको थियो भने अहिले चाहिँ रोडमै बसेर, सडकमै बसेर जहाँ जिल्ला समन्वय समितिको अगाडिपट्टिको रोडमा बसेर रिपोर्टिङ गर्नुपर्ने अवस्था छ। अब हामीले पटक पटक मुख्य निर्वाचन अधिकृत रवि प्रसाद नेउपानेलाई जानकारी गराउँदाखेरि उहाँले हुँदैन, हामी पनि, म पनि भित्र प्रवेश गर्दाखेरि आदेश लिएर प्रवेश गर्ने हो, तपाईँहरूलाई हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यो हिसाबले गर्दा हामी सडकमा बसेर रिपोर्टिङ गर्नुपर्ने अवस्था छ दिवाजी।
हजुर, अहिले 613 मतको मतान्तर देखिएको छ। अब दुई उम्मेद्वार बीचको मतान्तर चाहिँ घट्दो छ या के छ अवस्था, तपाईँले के पाउनुभयो?
अब यहाँ यही हेर्दाखेरि चाहिँ घट्दो अवस्थामा देखिएको छ। अझै जस्तो 2870 मत खसेको छ। लगभग हेर्दाखेरि आधाभन्दा अलिकै कम चाहिँ मतगणना गरिसकिएको छ। हिजो राति 11:30 बजेबाट गणना सुरु भएको हो। अब त्यो हेर्दाखेरि चाहिँ मतान्तर बिस्तारै घट्दै गएको देखिन्छ दिवाजी।
विमलजी, जस्तो अब 19 नम्बर ओडा र 20 को गणना बाँकी छ, कहिलेसम्म मत परिणाम अन्तिम आइसक्छ? त्यहाँको माहौल जस्तो दोस्रो धेरै लामो अन्यलपछि हिजो निर्वाचन भयो, मतगणना सुरु भएको छ, के छ माहौल पनि अलिकति भनिदिनु न।
अब यहाँ बाहिर चाहिँ सबै चासो दिएर बस्नु भएको छ। यो अब के हुन्छ कसो हुन्छ भन्ने चासो सबैलाई छाएको छ। अब यो मैले सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेसँग कुराकानी गर्दाखेरि उहाँले आज रातिसम्म चाहिँ हामी फाइनल नतिजा ल्याइसक्छौँ भन्नुभएको छ। त्यही भएर उहाँहरूले अलिक तीव्र रूपमै अलिकति गणना गरिएको छ। पहिलाभन्दा अलि बढी भनौँ न चारवटा समूहमा विभाजन गरेर गणना गरिएको कारणले गर्दाखेरि पनि चाँडो होला भन्ने अपेक्षा चाहिँ सबैले गरिएको छ। अनिलजी,
आज भोलिसम्म सकिन्छ?
आज राति अबेरसम्म हामीले फाइनल नतिजा चाहिँ ल्याइसक्छौँ भन्ने कुरो चाहिँ सहायक निर्वाचन अधिकृत घिमिरेले जानकारी दिनुभएको छ। अनिलजी।
हजुर, हस्, धन्यवाद तपाईँलाई जानकारीको लागि।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी विमल खतिवड़ा। भरतपुर महानगरपालिकाको हिजो सम्पन्न 19 नम्बरको वडाको मतगणनाको जारीको सम्बन्धमा हामीलाई जानकारी दिनुहुँदै मतगणना स्थलमा अत्यन्त सुरक्षा व्यवस्था कडा पारिएको छ। मतगणना स्थलमा 3वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ भने तारजाली लगाएर गणक र पार्टी प्रतिनिधिलाई छुट्याएर राखिएको छ। उहाँले दिनुभएको जानकारी अनुसार नेकपा एमालेका उम्मेद्वार देवी गेवालीको 41,418 मत रहेको छ भने माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालको 40,805 मत रहेको छ। दुई उम्मेद्वारबीच 613 मतान्तर रहेको छ।
आयल निगमले पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्न खरिद गरेका जग्गामा अनियमितता भएको सार्वजनिक लेखा समितिले ठहर गरेको छ। समितिको हिजो बसेको बैठकले निगमले विधि र प्रक्रिया मिचेको भन्दै खरिदमा संलग्नलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर पठाउने निर्णय समेत गरेको छ। समितिले झापा, सर्लाही, चितवन र भैरवामा जग्गा खरिद गर्दा विधि र प्रक्रिया मिचेको ठहर गरेको हो। बैठकमा सभापति डोरप्रसाद उपाध्यायले भन्नुभयो, निगमले झापा, सर्लाही, चितवन र भैरवामा सार्वजनिक खरिद ऐन तथा निगमको आर्थिक प्रशासन तथा खरिद सम्बन्धी विनियमावली 2064 बमोजिम बोलपत्रको माध्यमबाट खरिद गरेको देखियो। जग्गा प्राप्ति ऐन 2034 बमोजिम जग्गा प्राप्ति गर्नुपर्नेमा ढिलो हुने भनी बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको हुँदा विधि र प्रक्रियाका सम्बन्धमा समस्या देखियो। वास्तविक जग्गा धनीसँग खरिद नगरी जग्गा दलाल कम्पनी बिचौलियासँग बोलपत्र माध्यमबाट सम्झौता गरी खरिद गरेको समितिले उल्लेख गरेको छ। खरिद गरेको जग्गाको दर रेट सरकारी र प्रचलित चलन चल्तीको दर रेटभन्दा बढी देखिएको पनि समितिको ठहर छ। समिति सभापति उपाध्यायले भन्नुभयो, निगमले उपलब्ध गराएको जग्गा खरिद विवरण अनुसार अपनाइएका विधि, प्रक्रिया र मूल्यका सम्बन्धमा गम्भीर अनियमितता देखिएका छन्। यस विषयमा विस्तृत छानबिन गरी खरिद प्रक्रियामा संलग्न सबै जिम्मेवार पक्षलाई आवश्यक कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय गरेको छु। लेखा समितिले प्रगति विवरण हरेक महिना समितिलाई उपलब्ध गराउन समेत लेखी पठाउने निर्णय गरेको छ। यसअघि समितिको बैठक बुधबार पनि बसेको थियो। आपूर्ति मन्त्री, सचिव र आयल निगम कार्यकारी प्रमुख सहितको उपस्थित रहेको बैठकमा सांसदहरूले जग्गा खरिदमा भ्रष्टाचार भएको भन्दै चर्को आलोचना गरेका थिए।
प्रधानमन्त्री शेरबहादुर देउबाको पहलमा हिजो सिंहदरबारमा भएको तीन दलका शीर्ष नेता सम्मिलित बैठकले 12 दिनदेखि आमरण अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई अनसन फिर्ता लिन आग्रह गरेको छ। संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक केसीको माग अनुसार संशोधन गरी पारित गर्ने बारे भएको छलफलमा सहमति नजुटेपछि नेताहरूले संयुक्त अपील मार्फत अनसन फिर्ता लिने समझदारी गरेका थिए। बैठकमा प्रधानमन्त्री देउबाले डाक्टर केदार भक्त माथेमा कार्यदलले दिएको प्रतिवेदनको भावना अनुसार चिकित्सा शिक्षा विधेयक अघि बढाउन प्रस्ताव गरेकोमा एमाले अध्यक्ष केपी ओलीले विमति जनाउनु भएको थियो। प्रधानमन्त्री कार्यालयमा हिजो भएको 2 घण्टाको छलफलमा ओलीले भन्नुभयो, भोलि प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर म अनसन बसे भने के गर्ने भन्ने प्रश्न गर्नुभएको थियो। म त किडनी फेरेको बिरामी हुँ, धेरै दिन अनसन बस्न सक्दिन, ओलीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मलाई प्रधानमन्त्री दिनु पर्यो भनेर अनसन बसे भने शेरबहादुर झीले 3 दिनमै छाड्नुपर्छ, 3 दिनभन्दा बढी म बस्न सक्दिन। चिकित्सा शिक्षा सुधारका लागि शुल्क अनियमितता रोक्ने लगायत डाक्टर केसीका केही माग भने सम्बोधन गर्न सकिने ओलीको भनाइ थियो। ओलीको भनाइ थियो, सांसदले त संशोधन नहालेको अवस्थामा विधेयक संशोधन गर्न सक्दैनन् भने बाहिरको व्यक्तिले अनसन बसेको दबावमा कसरी भने जस्तो गरी विधेयक संशोधन गर्न मिल्छ? उहाँ केसीले भने जस्तो गरी संशोधन गर्न नमिल्ने ओलीको भनाइ थियो। ओलीले डाक्टर केसीले उठाएका माग हुबहु सम्बोधन गर्न नमिल्ने र अहिलेकै विधेयकलाई जस्ताको त्यस्तै पनि सम्बोधन गर्न नसकिने अडान राख्नु भएको थियो। उहाँको सरोकार थियो मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग गाँसिएको मुद्दा। मेडिकल कलेज स्थापना गर्न दिने गरी सरकारबाट आशय पत्र पाइसकेको मनमोहन मेडिकल कलेजलाई बन्देज लगाउने गरी विधेयक संशोधन गर्न नहुने ओलीको भनाइ थियो। प्रधानमन्त्री देउवाले माथिमा कार्यदल अनुसार विधेयक तत्काल अघि बढाउन राखेको प्रस्तावमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समर्थन गर्नुभएको थियो। तर डाक्टर केसीको अनसनकै दबावमा यस्तो निर्णय गर्दा गलत परम्परा बस्ने दाहालको पनि आशंका थियो। सरकारले केसीसँग वार्ताका लागि बनाएको टोलीका संयोजक शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले भन्नुभयो, बैठकमा केसीका माग चिकित्सा शिक्षा विधेयक र संशोधनको काम कारबाहीबारे छलफल भयो। बैठकपछि स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले केसीका मागबारे सरकार सकारात्मक रूपमा अघि बढेको बताउनु भएको छ। उहाँले भन्नुभयो, बैठकले सबै जटिलता हेर्दै अनसन फिर्ता लिन आग्रह गरेको हो। विधेयक माथेमा आयोगको भावनामै बन्छ, राष्ट्रिय हितमै काम हुन्छ। बैठकमा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले तत्कालीन सरकारले मनमोहन अस्पताललाई न्याम्सले किन्ने गरी गरेको सम्झौता कार्यान्वयनमा आए समस्याको हल हुने धारणा राख्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पदका लागि संसदमा निर्वाचन हुँदा शेरबहादुर देउबाका पक्षमा झन्डै 2/3 सांसदले मत दिएका थिए, तर 3/4 भन्दा बढी सांसदको गैर जिम्मेवारी र अनुपस्थितिका कारण जातीय विभेदको अन्त्य र समावेशीकरण सम्बन्धी महत्त्वपूर्ण कानुन निर्माण प्रक्रिया अवरुद्ध भएको छ। संसदको हिजोको बैठकमा कोरम नपुगेका कारण मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक पारित गर्ने र जातीय भेदभाव तथा छुवाछुत पहिलो संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफल रोकिएको छ। सरकारले दिने कार्यसूचीमा बस्ने संसद बैठकमा कोरम पुर्याउने र आफ्नो प्रस्ताव पारित गराउने मुख्य दायित्व सत्तापक्षको हो। संसदमा कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्न कुल सदस्य संख्या 592 को 1/4 अर्थात् 148 सांसदको उपस्थिति आवश्यक पर्छ। संसदको नियमावलीमा कोरम सम्बन्धी स्पष्ट व्यवस्था भए पनि बैठकमा सहभागी कुनै पनि सदस्यले प्रश्न उठाएपछि मात्रै सभामुखले गणनाका लागि आदेश दिने अभ्यास छ। बैठक कक्षमा सांसदहरूको पातलो उपस्थिति देखिँदा प्राय प्रतिपक्षी नेपाल मजदुर किसान पार्टीका सांसदले कोरमको प्रश्न उठाउने गरेका छन्। उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले जातीय भेदभाव तथा छुवाछुत पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव राख्दा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले कोरमको प्रश्न उठाउनु भएको थियो। संसद भवन परिसरमा रहेका सांसदलाई भित्र डाक्न 5 मिनटको घन्टी बजाएर गणना गर्दा बैठक कक्षमा जम्मा 97 जना मात्रै उपस्थित थिए। कोरम नपुगेपछि सभामुख घरतीले भोलिसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। संविधान सभाबाट रूपान्तरित 592 सदस्यीय संसदका आधाभन्दा बढी सदस्यले हिजोको बैठकमा उपस्थिति भई हाजिर गरेको संसद सचिवालयले जनाएको छ। सांसदहरूले मासिक पारिश्रमिक र सुविधाका अतिरिक्त 1000 रुपियाँ दैनिक बैठक भत्ता र अर्को 1000 रुपियाँ परिवहन खर्च पाउँछन्। प्रमुख सत्ता घटक कंग्रेस संसदीय दलका मुख्य सचेतक सिनकाजी श्रेष्ठले भन्नुभयो, संसद बैठकलाई अनावश्यक लम्ब्याइएका कारण मुख्य कार्यसूचीका बेला कोरम नपुग्ने अवस्था आएको छ।
राष्ट्रिय सभा सदस्य चुन्ने निर्वाचक मण्डलमा रहनेको मतभार कति राख्ने, के आधारमा तोक्ने राष्ट्रिय सभा निर्वाचन ऐनको मस्यौदा तयार पारिरहेको निर्वाचन आयोगलाई यति बेला यो विषयले दिमाग रन्थन्याएको छ, जसका कारण मस्यौदाले अन्तिम रूप पाउन सकिरहेको छैन। संविधानले प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहने निर्वाचन मण्डलबाट राष्ट्रिय सभाका सदस्य चुनिने व्यवस्था गरेको छ। निर्वाचन मण्डलमा रहनेको मतभार भने फरक हुनुपर्ने संवैधानिक प्रावधान छ, तर कसको कति मतभार हुने संविधानले बोलेको छैन। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले नेपालका सन्दर्भमा फरक फरक मतभार बिल्कुलै नयाँ अभ्यास भएकाले यसमा बृहत छलफल आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संसदमा विधेयक पठाउनु मात्रै ठूलो कुरा भएन, धेरैले स्वीकार्न सक्ने पनि बनाउनु पर्ने महत्वपूर्ण हो। निर्वाचन मण्डलमा रहनेहरूको मतभार फरक राख्ने संविधानले भन्यो, तर के आधारमा र कसरी राख्ने भनेन। त्यस सम्बन्धमा प्रस्ताव तयार गर्नु पूर्व राजनैतिक दल र कानूनविदहरूसँग छलफल गरी टुङ्गोमा पुग्ने प्रयास भइरहेको उहाँले जानकारी दिनुभएको छ। कानूनी पृष्ठभूमि र संविधान निर्माणमा प्रत्यक्ष रूपमा संलग्न प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादीका नेतासँग आयोगले एकै चरण छलफल गरे पनि निष्कर्षमा पुगेको छैन। आयोगले फेरि नेताहरूसँग बैठक बस्ने जनाएको छ।
स्थानीय तहको तेस्रो चरणको चुनावलाई दुई प्रमुख दल कंग्रेस र एमाले प्रतिष्ठाको विषय बनाएका छन्। अघिल्लो 6 प्रदेशको चुनावी परिणाममा भएको क्षति 2 नम्बर प्रदेशबाट पूर्ति गर्ने होडमा कंग्रेस जुटेको छ भने एमाले यो पटक पनि 1 नम्बर नै नतिजा ल्याउने रणनीतिका साथ सक्रिय छ। जसरी पनि आफू पहिलो हुने होडबाजीका साथै दुवै दलले 8वटै जिल्लामा आक्रामक प्रचार प्रसार अभियान थालेका छन्। तेस्रो शक्ति माओवादी केन्द्र र मधेस केन्द्रित दलले पनि चुनावी माहौल आफ्नो पक्षमा ल्याउन प्रचार अभियान सुरु गरेका छन्। संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम लगायत दलको अभियान पनि सुरु भएको छ। प्रदेश नम्बर 2 मा मुख्य पकड भएको मानिएको राष्ट्रिय जनता पार्टी राजपा नेपाल पनि चुनावमा जाने योजनासहित विस्तारित बैठकमा छ।
प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय जनता पार्टी राजपा नेपाल तेस्रो चरणको निर्वाचनमा भाग लिने दावी गर्नुभएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, संविधान संशोधन लगायत राजपाले उठाएका मुद्दा सम्बोधन गर्न इमान्दार प्रयास हुँदैछ। आफ्नो जनमत जोगाउन पर्ने भएकाले राजपा निर्वाचनमा आउँछ। धनुषा कंग्रेसले गजेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा आयोजना गरेको 2 नम्बर प्रदेश स्तरीय वृहत कार्यकर्ता भेलामा सहभागी हुन त्यहाँ पुग्नुभएका प्रधानमन्त्रीले तेस्रो चरणको स्थानीय तह चुनावमा राजपाले भाग लिने संकेत गर्नुभएको हो।
गृहमन्त्री जनार्दन शर्माले राजधानीमा हुने आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न काठमाडौँ क्लिन स्वीप अभियान चलाउने बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा मन्त्री शर्माले गुण्डागर्दी, मानव बेचबिखन, लागु औषध ओसार पसार लगायतका आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न अभियान चलाउने दावी गर्नुभयो। उहाँले भन्नुभयो, सबैभन्दा बढी आपराधिक क्रियाकलाप हुने स्थान राजधानी हो, त्यसकारण सबै प्रकारका अपराध अन्त्य गर्न काठमाडौँ क्लिन स्वीप अभियान सञ्चालन गर्दैछौँ। त्यसका लागि व्यावसायिक र दक्ष प्रहरीलाई प्रत्येक सेवामा क्षेत्रमा खटाइनेछ। राजमार्ग बन्द गर्ने जुनसुकै गतिविधिलाई पूर्ण रूपमा अन्त्य गर्न उहाँले प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले भन्नुभयो, यात्रुलाई गन्तव्यमा सहज किसिमले पुग्ने वातावरण सरकारले गर्नुपर्छ। राजमार्गमा हुने गुण्डागर्दी अन्त्य अभियान चलाउँछौँ। काठमाडौँको ठमेल, पोखराको न्यू रोड क्षेत्रलाई 24 घण्टा खुला राख्ने अभियान अन्तिम चरणमा पुगेको शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, 24 घण्टा खुला गरेर उच्छृङ्खल क्रियाकलाप सञ्चालन गर भन्ने होइन, राम्रो व्यवसाय गर्ने प्रत्येक मान्छेले सुरक्षा दिएर सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। पर्यटकले निर्धक्क घुम्न पाउने व्यवस्था गरिँदैछ।
चिनिया उपप्रधानमन्त्री वाङ याङको नेपाल भ्रमण हुने भएपछि उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले चीनसँग भएका सम्झौता कार्यान्वयनबारे जानकारी लिनुभएको छ। परराष्ट्र मन्त्रालयमा उहाँले गरेको छलफल पहिलो चरणको तयारी स्वरूप भएको अधिकारीहरूले बताए। चीनसँग भएको यातायात तथा पारवहन सम्झौता, रेलमार्ग, द्विपक्षीय व्यापार, नाका सहजीकरण, भौतिक संरचनामा लगानी, भूकम्पपछि पुनर्निर्माणमा सहयोग लगायतका विषयमा महराले छलफल गर्नुभएको थियो।
अस्पताल हाताभित्र स्वास्थ्यकर्मीबाटै कुनै पनि प्रकारको हिंसा हुँदा उजुरी गर्ने निकायबारे बिरामीले बिरलै थाहा पाएका छन्। उजुरी दिने जिम्मेवार निकायबारे अनभिज्ञ हुँदा कतिपय बिरामी हिंसा सहेर बस्ने गरेको बताइएको छ। नेपाल मेडिकल काउन्सिलको 3 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने 73वटा उजुरी परेका छन्। आफूमाथि परेको हिंसाबारे उजुरी दिन निकै कम बिरामी आउने गरेको काउन्सिलको व्यावसायिक आचरण समितिका प्रमुख डाक्टर सतीश देवले बताउनुभयो। अस्पताल हाताभित्र आफूमाथि मानसिक र शारीरिक या कुनै पनि प्रकारको हिंसा भएमा बिरामीले बाँसबारी स्थित नेपाल मेडिकल काउन्सिलमा उजुरी दिन सक्छन्। काउन्सिल बिरामीको हकहित र सुरक्षाका लागि बनेको सरकारी निकाय हो। धेरै कमलाई मात्रै यसबारे थाहा हुँदा काउन्सिल निष्क्रिय हुन पुगेको डाक्टर देवले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले यो निकायलाई प्राथमिकतामा राखेको छैन, जसलाई जनतालाई पनि यो बारे राम्रो जानकारी छैन। उजुरी गर्ने वास्तविक निकायबारे चेतना नहुँदा बिरामीहरू न्यायका लागि मिडिया, प्रहरी, मानवाधिकार अदालततिर भौतारिने गरेको डाक्टर देवले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्समा सर्वसाधारणको रकम ठगी गर्ने मुख्य योजनाकार पवन कार्की अमेरिकामा लुकेर बसेका छन्। तर उनको ठगी धन्दाका लागि खोलिएका कम्पनीका कागजी मालिक बनेका 42 जना बैंकिङ कसुर अन्तर्गत कारबाहीमा परेका छन्। त्यसमा उनकै ससुराली गाउँ काभ्रे बुडौलका निर्दोष व्यक्ति बढी छन्। यी 42 जना मध्ये आधा दर्जन अझै जेलमै छन्। केही छुटिसकेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीको भनाइ छ। अदालतले कार्कीका कारण 3.5 अर्ब रुपियाँ नोक्सान भएको ठहर गरेको छ। नक्कली मालिक खडा गरी चल्ता पूर्जा व्यवसायी र ठगहरूले यसरी धन्दा चलाउने गरेको इतिहास नयाँ भने होइन। 2051 सालको चर्चित प्रतीत पत्र एलसी काण्डमा महोत्तरी बेलगाछीका सोझा पूर्णबहादुर बलाम्पिकी 4वटा प्रतीत पत्र मार्फत सामान पैठारी नगरिकन विदेशी मुद्रा अपचलन गरेको प्रकरणमा सजायमा परेका थिए।
ब्याङ्करले प्रवाह गर्ने ओभरड्राफ्ट कर्जामा राष्ट्र ब्याङ्कले कडाई गर्ने भएको छ। ओभरड्राफ्टमा प्रवाह भएको कर्जा उद्देश्य विपरीत अनुत्पादक क्षेत्रमा गएको देखिएपछि राष्ट्र ब्याङ्कले कडाई गर्न लागेको हो। यसका लागि ब्याङ्कले निर्देशिका ल्याउने तयारी गरेको छ। राष्ट्र ब्याङ्क स्रोतले भन्यो, सुरुमा ब्याङ्करले प्रवाह गरेको ऋण कुन कुन क्षेत्रमा खर्च भएको छ त्यो पत्ता लगाउँछौँ र त्यो पछि नियन्त्रण तथा व्यवस्थापनका लागि थप निर्देशन दिन्छौँ। राष्ट्र ब्याङ्कले 5-6 महिना अघिदेखि नै ब्याङ्करलाई अनुत्पादक क्षेत्रमा मनपरी ढङ्गले ऋण प्रवाह नगर्न कडा निर्देशन दिइसकेको छ। तर सो निर्देशन आउनु अघि नै ब्याङ्करले ठूलो रकम ओभरड्राफ्टमा लगानी गरिसकेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले त्रिदेशीय सीमा क्षेत्र डोकलामबाट भारतीय सेना तुरुन्त हटाउन आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयले शान्ति स्थापनाका लागि बिना शर्त सेना हटाउनु पर्ने बताएको छ। विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, भारतले हालै डोकलाममा सेनाको संख्या बढाउने, आवश्यक सैनिक सामग्री थप गर्ने र सडक मर्मत गर्ने कार्य गरेको छ। यो निश्चय नै शान्तिका लागि होइन। चिनिया रक्षा मन्त्रालयले हालसम्म चीनले भारतसँग सद्भाव कायम राखेको बताएको छ। उसले समस्या समाधानको पूर्व शर्त नै सेना फिर्ता भएको दोहोर्याएको छ। उसले चिनिया सेनाको ताकतलाई नजरअन्दाज नगर्न चेतावनी दिएको छ। रक्षा मन्त्रालयले चिनिया सेनाले देशको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न कुनै कसर बाँकी नराख्ने बताइएको छ। साथै विज्ञप्तिमा सेनाको विकासप्रतिको चाहना र शान्ति सुरक्षा कायम गर्ने प्रतिबद्धतालाई कम नआँक्न सचेत गराइएको छ। भारतले सो स्थानमा चीनले भने जस्तो सैनिक सुदृढीकरण नगरेको दावी गरेको छ। विदेश मन्त्री सुषमा स्वराजले सन् 2012मा भएको सीमा सम्बन्धी समझदारी अनुसार संवाद गर्नुपर्ने बताउनुभयो। उहाँले दुई देशबीच सुमधुर सम्बन्ध विकास गर्न सीमा क्षेत्रमा शान्ति आवश्यक रहेको धारणा राख्नु भएको छ। स्वराजले भन्नुभयो, हामीले चिनिया पक्षसँग कूटनीतिक माध्यमबाट वार्ता गरी सर्वस्वीकार्य समाधान निकाल्न तयार छौं। भारत, चीन र भुटानको सीमा क्षेत्र डोकलाममा दुई देशबीच 30 वर्षदेखि विवाद हुँदै आएको छ। गत जुन महिनामा चीनले सडक निर्माण सुरु गरेसँगै यो क्षेत्रमा पछिल्लो पटक तनाव बढेको हो।
अब खेल प्रसङ्ग। नेपाली धावक भूमिराज राई 16औं विश्व एथलेटिक्स च्याम्पियनसिपमा भाग लिन नेपाली धावक लन्डन पुगेका छन्। च्याम्पियनसिप हिजो सुरु भएको छ। धावक भूमिराज र नेपाल एथलेटिक्स सङ्घका महासचिव सुनिल राजवंशी लन्डन पुगेका छन्। भूमिले भोलि हुने म्याराथन 42.195 किलोमिटरमा प्रतिस्पर्धा गर्नेछन्। भूमिले लन्डन उत्रिएपछि कान्तिपुरसँग भने, तयारी राम्रो छ, आशा छ आफ्नो रेकर्ड तोड्नेछु।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा दिनभर जसो वर्षा हुने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस तापक्रम रहेको काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। बिहान 5:29 सूर्योदय भयो भने सूर्यास्त भरे साँझ 6:51 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।